दाङमा सुनसहित दुई जना पक्राउ परेका छन्। प्रहरीका अनुसार पक्राउ पर्नेमा राजपुर नगरपालिका 7 सुनपतरी नाका बस्ने 40 वर्षीय रुमलाल गिरी र रुकुम बाफीकोट गाउँपालिका 6 का 22 वर्षीय दिलीप परियार रहेका छन्। प्रहरीले उनीहरूको साथबाट 214.500 ग्राम तौल सुन बरामद गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक डाक्टर हेमबहादुर केसीले जानकारी दिनुभएको छ। प्रहरी नायब उपरीक्षक डाक्टर केसीका अनुसार गिरीले भारतबाट सुन नेपाल ल्याएको र परियार खरिद गर्ने व्यक्ति रहेका छन्। उक्त धातुको हालको बजार मूल्य करिब 52,74,000 रुपियाँ बराबर रहेको अनुमान गरिएको छ। उनीहरूलाई लमही नगरपालिका 9 अमिलिया स्थित नमस्ते होटलबाट जेठ 29 गते पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक केसीले जानकारी दिनुभयो। सुनको अवैध कारोबार भइरहेको भन्ने विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय अमिलियाबाट खटिएको प्रहरी टोली नमस्ते होटलको कोठामा खनतलासीका क्रममा सुनसहित पक्राउ गरेको थियो। बरामद धातु र पक्राउ परेका दुवैजनामाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ।